बालेन अनि सुमना र स्वर्णिमको गोप्य बैठकहरू जारी रहेको भन्ने कुराहरू आइरहेछ। सहमहामन्त्री पदबाट पनि सुमनाले त राजीनामा दिनुभयो, उहाँ सहमहामन्त्री हुनुहुन्थ्यो रासपाको। के चाहिँ यिनीहरूको पार्टीले के नयाँ केही?
मैले एउटा कुरा भाइहरूको थ्रुबाट के भन्दैछु भने, म त धेरै बुढो भइसकेँ, बुढो मतलब उमेर मैले पार गरिसकेँ, मलाई के अरे लाइट कुरा गर्न आउँदैन, अघि म सिरियस कुरा गर्छु।
हो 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 हो
तपाईँहरूले मैले भनिहालेँ नि, यो व्यवस्थाबाट देशलाई अगाडि सार्ने हो भनेदेखि राष्ट्रिय सरकार यही व्यवस्थाभित्रबाट माग हुनुपर्छ।
हो।
अगर भएन भनेदेखि एउटा बालेनले सक्दैन, एउटा हर्कले सक्दैन, एउटा सुमनाले सक्दैन, त्यसपछि यही अभियानले सक्छ, एउटा बल क्रिएट गरिदिन्छ।
सुमनाले स्वर्णिमले
यही अभियानको प्लेटफर्मबाट तपाईँहरूले नै आफ्ना नेता खोज्नुहुन्छ, त्यसैलाई प्राइम मिनिस्टर बनाउनुहोस् न।
रवि लामिछाने छुट्छन् त सर्वोच्चबाट?
के अरे हामी कहाँमा राष्ट्रिय सरकारको जरुरत छ, त्यो मात्रै समाधान हो, नभएदेखि यो पार्टीको फ्युचर छैन।
ए अबको समाधान, एकमात्र समाधान राष्ट्रिय सहमतिको सरकार। राष्ट्रिय सहमतिको सरकार अन्तर्गत को को पक्ष?
पार्टी
सबै पक्ष पर्यो, राजा पनि पर्यो त्यसमा।
सबै पक्ष पर्यो, सबै पर्नुपर्छ। देश बचाउने हो भने के राजा चाहिँ बाहिर बसेर चाहिँ राज्य गर्न पाइन्छ? होइन। उसको राज संस्थाको पनि
उनको पनि कुनै न कुनै स्पेस भूमिका हुनु पर्यो।
होइन भूमिका त लड्नुमा त उसको पनि उहाँ राज संस्थाको पनि then हुनु पर्यो कि परेन?
हो हो
देश बचाएन राज संस्थाले पनि कुरा ठाउँ माग्न पाउँछ होइन?
हो हो।
के अरे लडाइँमा चाहिँ बचाउनेमा चाहिँ अप्ठ्यारोमा चाहिँ नेपालीलाई साथ नदिने, अनि मलाई आएर गजक्क कुर्सी दियो भनेर त कसैले पनि दिँदैन नि, होइन? खिचडी त पाक्दैछ नि, खिचडी त त्यो के अरे बिचौलियाले पकाइराखेको छ, तिनजना बसेर खाँदै होला नि। हिजो हाउसमा नबस्नुको कारण त्यो हो नि, जनता
गत असारमा हेर्नुहोस् त, अब प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि केपी शर्मा ओली नेकपा एमाले अध्यक्षले, अहिलेको प्रधानमन्त्रीले होइन अब यो कुनै सत्ता गठबन्धन परिवर्तन खेल भएको छैन, नर्क पनि सँगै जाने स्वर्ग पनि सँगै जाने, हामी त कम्युनिस्ट कम्युनिस्ट भनेको, तर यताभित्र त्यो अर्को सहमति गर्नुभएको रहेछ। यहाँनिर पूर्व प्रधानमन्त्री कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि थाइल्यान्डबाट नेपाल काठमाडौँ ओर्लने बित्तिकै होइन केही सत्ता परिवर्तन खेल छैन भनिराख्दा भित्रभित्रै भइरहेको हुनसक्छ भन्ने हाम्रो आकलन के।
होइन भइराख। सुन्नुहोस् न, त्यो कसले जवाब दिन सक्छ भने बिचौलियाले। बिचौलिया तपाईँहरूले चिनेकै छ, उनीहरू नै नाम लिँदैछन्, हो कि होइन?
हो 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 हो
जसले 12 बजे राति गराए त्यहाँ गएर सोध्नुहोस्, रले पक्कै त्यहाँ इन्फर्मेसन दिएको छ होइन?
हो
भाटभटेनीको साउलाई सोध्नुहोस्, अरूलाई सोध्नुहोस्।
हो हो हो। यति बेला हामीसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
देउबा सपरिवार एक हप्ता अगाडि वैशाख 7 गते उपचारको लागि थाइल्यान्ड पुग्नु भएको थियो। भले उहाँको उपचार चाहिँ सिङ्गापुरमा, तर फलोअप चाहिँ थाइल्यान्डमा भयो भन्ने कुरा आयो। तर उहाँ चाहिँ शुक्रबार दिउँसो स्वदेश फर्कनु भएको छ। अब थाइल्यान्डमा चाहिँ रका प्रमुखले भेट्न बोलाएर चाहिँ गएको भन्ने कुराहरू पनि केही सञ्चार माध्यमहरू आए। त्यो हिसाबले नेपालको सत्ता समीकरणमा यो 82 साल लाग्न साथ परिवर्तन हुन्छ भन्ने कुरा गरिराख्दा देउबा स्वदेशको भूमि टेक्ने बित्तिकै सत्ता समीकरणमा कुनै फेरबदल हुँदैन भनेर पनि भन्नुभयो। तर राजनीतिमा भनिन्छ नि, जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन पनि भन्ने हिसाबले नेपालको राजनीतिमा अब सत्ता समीकरणको खेल चल्न सुरु भएको हो अथवा कसरी हेर्नु भएको छ यो विकसित घटनाक्रमलाई?
होइन, जुन ठाउँमा सत्तै छैन त्यसमा खेलको के काम?
ए
जनक भाइ, यो सत्ता हो, यो लुटतन्त्र हो, यसमा खेलको राजनीति भन्ने चिजै छैन।
सत्तै छैन।
यहाँ ओली गएर शेरबहादुर आएर के फरक पर्छ, प्रचण्ड आएर के फरक पर्छ? 35 वर्ष त फरक परेन भने अब 35 महिना के फरक पर्छ? के मतलब छैन, नेपाललाई के फरक पर्दैन,
भन्नाले केपी ओलीको ठाउँमा शेरबहादुर आए पनि नेपाली जनताको जीवनस्तरमा खास फरक पर्दैन, त्यसले केही भिन्नता ल्याउँदैन।
राजनीतिमा फरक पर्दैन। राजनीति मेन चिज त राजनीति फरक पर्नु पर्यो, व्यवहार फरक पर्नु पर्यो, कानुन फरक पर्नु पर्यो, नेतृत्वको विचार फरक पर्नु पर्यो, जनतालाई सबैले अगाडि राखेर चाहिँ निर्णय गर्नु पर्यो, जनताको पिरमार्का बुझ्नु पर्यो। त्यो चिज नभएपछि यहाँ हामीलाई के भयो? 35 वर्षसम्म त हामी ठगिएको ठगेछौँ नि त।
हो
हिजोदेखि बजेट सेसन सुरु भयो होइन, हिजोदेखि सुरु भयो।
हो, 12 गतेदेखि। हो
त्यहाँ प्राइम मिनिस्टरले बोल्ने भन्ने थियो अघि, त्यहाँ प्राइम मिनिस्टरले बोल्नु भएन, प्रचण्डले बोल्नु भएन, शेरबहादुरले बोल्नु भएन, त्यहाँ सेकेन्ड ग्रेडका मान्छेहरूले बोले, नेताहरूले बोले।
हो हो हो।
त्यसको हामीले विश्वासै गर्दैनौँ। यहाँ शेरबहादुरले बोलेको त विश्वास हुँदैन, ओलीले बोलेको विश्वास हुँदैन भने यी श्याम घिमिरेले बोलेको, अर्को के अरे हाम्रो एमालेको के अरे गोकर्ण विष्टले बोलेको, होइन अरूले बोलेको के मतलब? त्यहाँ कसैले राष्ट्रिय कुरा उठायो त न श्याम घिमिरेकोमा उठेको छ, यस्तो गर्नुपर्छ।
होइन, राजेन्द्र लिङ्गदेनले त संसदमा हिजो के उठाउनु भयो भने त्यो भाटभेटी लुटपाट गर्ने चाहिँ कङ्ग्रेस सहमहामन्त्रीकै छोरा रहेछन्, तर प्रहरीले 2 घन्टा समातेर छाडिदियो। हेर्नुहोस् त, राजावादीको आन्दोलन भन्ने तर आवरणमा को को रहेछन् मान्छेहरू? कोही रासपाको जिल्ला सभापति हुन त केही समय पछाडि, केही समय अगाडि मात्रै छाडेको भन्ने कुराहरू आयो।
ए बाबा यो जनक भाइ, यो कति भयो, 20-22 दिन पुरानो घटना होइन।
हो हो हो। होइन, लिङ्गदेनले शुक्रबार त्यो कुरा राख्नुभयो नि संसदमा।
20-22 दिनमा कुनै राजनीतिक परिवर्तन छैन भनेदेखि यो देशमा के हुन्छ भने त्यो हिजोको हाउसमा यिनीहरूलाई बुझ्न, गर्न, सिक्न 35 वर्षमा पनि सक्ता रहन्छन्। अझ गणतन्त्रले 18-19 वर्षदेखि सिकिराखेका रहेछन्, जनतालाई पर्खाइराखेको रहेछ।
हो।
त्यहाँ 75 लाख सहकारी बचतकर्ताको विषयमा कुरा उठ्यो। अब आउने बर्सातमा जुन नोक्सान हुन्छ गाउँघरमा, जुन पहिरो जाला, बाढी आउला, त्यसको विषयमा कुरा उठ्यो।
हो
न कङ्ग्रेसको 35 मिनटको भाषणमा छ, न एमालेको 34 मिनटको भाषणमा छ।
हो।
आखिर यो सेसनमा हामी यो गर्छौँ, यसरी गर्छौँ, हाम्रो नीति यो हो, जनतालाई हामी यसरी चाहिँ के अरे निकास दिन्छौँ, सहुलियत दिन्छौँ भनेर त्यो पो सुन्न हामी गएको थियौँ। त म पनि टिभीमा त्यही ओलीजीले के भन्दो रहेछ, शेरबहादुरजीले के भन्दो रहेछ, प्रचण्डले के भन्दो रहेछ भने त्यो सुन्न म टिभी खोलेको हो नि।
तर केही पनि आएन।
नसुनेपछि त कुनै बिचौलियाको घरमा केही न केही अन्डरस्ट्यान्डिङ भइराखेको छ भनेर हामीले शङ्का गर्नु पर्यो कि परेन?
ए अँ
जनक भाइ, तपाईँले भन्न खोजेको कुरा त्यही न हो।
हो हो।
कहाँ के पाक्दैछ भन्न खोजेको न हो, कहाँ पाक्दैछ पनि नभन्नुहोस्, के षड्यन्त्र हुँदैछ।
त्यही त, त्यही त। ए षड्यन्त्र भनौँ यसलाई, होइन?
अब किन यो त राष्ट्रको खिलाफ।
यहाँ त अब पात्र फेरे पनि प्रवृत्ति फेरिँदैन, लुट धन्दा त रोकिँदैन।
ए बाबा, षड्यन्त्र कहिले फेरिन्छ भने
केपी ओलीको ठाउँमा अर्को पात्र शेरबहादुर आउला, होइन? नयाँ सरकार भए पनि त्यही नै हो।
त्यही नै हो, पाक्ने भाँडो त्यही हो, बिचौलिया त्यही हो, त्यसैले गर्ने नीति यही हो। 35 वर्षसम्म लुटेको छ, अब नयाँ तरिकाले जनतालाई कसरी बेकुफ बनाऊ भनेर तिनजना बसेका होलान्, त्यसमा बिचौलियाले बाटो देखाइदिएको होला। कुरा योभन्दा अर्को चिज के छ ल भन्नुहोस् त।
होइन, थाइल्यान्डमा त अनि रका प्रमुखले बोलाएको भन्ने कुराहरू नै आयो नि, यो चाहिँ के रहेछ? यो हल्ला मात्रै रहेछ यो?
होइन, रलाई भेटे पनि सलाई भेटे पनि नेपालीले चाहिँ के पाउँछ त्यो चाहिँ सोधिदिनुहोस् न मलाई। नेपालीले के पाउँछ?
हो।
यो 75 लाखले आफ्नो बचतको पैसा यो बर्सातमा पाउँछ? सरकारले अहिलेको बजेटमा त्यसको प्रावधान गर्छ, त्यसको लागि कानुन लिएर आउँछ।
हो।
यसपालिको बर्सातमा के खान्छन्? पोहोर सालको बर्सातमा काठमाडौँमा 2 मिनटको बाटोमा बागमतीमा 4 घन्टा 4 जना एउटै परिवारका मान्छे टिनको छानोमा उभिएर गुहार माग्दाखेरि पनि दिन नसक्ने सरकारले, दुनियाँले हेऱ्यो, त्यो दुनियाँको टिभीमा भाइरल भयो।
हो।
हाम्रो को चाहिँ भिजिबिलिटी नै पुगेन हाम्रो गृहमन्त्रीको। अनि यस्तो सरकारबाट तपाईँहरू के आशा गर्नु आशा र शेरबहादुर र ओली र प्रचण्डको नाम किन लिनुहुन्छ भने अब नयाँ किसिमले परिवर्तन कसरी आउँछ?
होइन, नाम नलिए पनि फेरि यो देशको सत्ता परिवर्तनदेखि लिएर सरकारको नेतृत्व गर्ने त यिनै पात्रहरू त्यो रोटेपिङ जस्तो आलो पालो त गरिरहेछन् नि, होइन?
तपाईँ यी
सिन्डिकेट छ यिनीहरूको, तीन दलीय सिन्डिकेट छ अहिले।
होइन, त्यो त हो नि, यो त तिन दलीय सिन्डिकेट हो।
चाहेर पनि नचाहेर पनि यिनीहरूकै नेतृत्वमा भइरहेको भने हामीले कुरा गर्नै पर्ने बाध्यता आइरहेको के।
सुन्नुहोस् न, के हो भन्नुहुन्छ भने यिनीहरूलाई पनि अर्काले चलाएका छन्, बिचौलियाले चलाएका छन्, ती बिचौलियालाई विदेशीले चलाएका छन्, छ कि छैन?
हो
अहिले भारत र पाकिस्तानको लडाइँ हुने स्थिति पुगिसक्यो अघि, त्यसको विषयमा केही कुरा आउँछ?
हो हो। सीमामा त फायरिङ पनि भयो।
हामीलाई के असर पर्छ त्यसको के कुरा आउँछ? त्यहाँ भारतमा हिन्दूहरूलाई छानी छानी ती टेररिस्टहरूले मार्यो, हो कि होइन?
नेपालको एकजना सुदीप नौपाने पनि मरे।
ऊ पनि हिन्दू भएको हुनाले मरेको हो नि त, मुसलमान, नेपाली मुसलमान भएको भए मर्ने थिएन।
हो हो
भनेपछि हिन्दू र धार्मिक द्वन्द्व सुरु भयो नि त। यसले भारतलाई कस्तो असर पार्छ, भारतका मुसलमानले यसलाई कसरी लिन्छन्, यो भड्किन्छ कि भड्किँदैन, भारतले त्यसलाई कन्ट्रोल गर्न सक्छ कि सक्दैन, त्यसलाई दबाएर चाहिँ शान्ति ल्याउन सक्छ कि सक्दैन, त्यहाँको अशान्ति त हामी कहाँ फैलिन्छ नि।
हो
हाम्रो ओपन बोर्डर छ। मैले कतिपल्ट भाइहरूलाई भनेको छु यो खतरनाक स्थिति छ। त्यो चिज हुँदाखेरि म त के देख्दैछु, कहीँ यस्तो नहोस् यिनीहरूको मूर्खताले साँपले भ्यागुता निल्दै हुन्छ अरे, भ्यागुताले चाहिँ जिब्रो निकालेर फट्याङ्ग्रा निल्न खोज्छ। यिनीहरूको त अन्त भइसक्यो, यिनीहरू अझै केही खान खोज्दैछन् मर्ने बेलामा। साँपले त निलिसक्यो, परिस्थितिले निलिसक्यो, भ्रष्टाचारले निलिसक्यो, यहाँको कुशासनले निलिसक्यो, यिनीहरूको आत्मविश्वास घटिसक्यो। त्यो आत्मविश्वास नभएर हिजो हाउसमा नआएको हो नि प्रधानमन्त्री, नबोलेको। हाउसमा त आएका थिए नि, हो कि किन नबोलेको?
हो हो।
हाउसमा बोल्न नसक्ने प्रधानमन्त्रीले माथि हामीले विश्वास गर्न मिल्यो त जनताले?
होइन, उहाँले त शेरबहादुर देउबा नेपाल टेक्ने बित्तिकै के हो सत्ता समीकरण परिवर्तन गर्ने खेल छ नि, के हो यसमा तपाईँको धारणा भन्दाखेरि देउबाले होइन नि केही छैन, त्यस्तो तयारी केही छैन भन्नुभयो भन्नाले उहाँलाई त सत्ता कति बेला जाला र मैले गर्दै आएको होइन, एक ढङ्गले भन्दाखेरि हालिमुहाली गर्दै आएको त्यो अवसर चाहिँ कसरी गुम्ला भन्नाले गुम्ला कि भन्ने चिन्ता चाहिँ छ उहाँलाई होइन। अरू त नेपाली जनता तपाईँले भने जस्तै जीवनस्तर उकास्ने, राहत दिने, बाढी पहिरो आउन सक्छ, अब बर्खे मौसम सुरु भइसकेको छ, त्यतातिर यिनीहरूलाई चिन्ता छैन, खालि पद, पैसा, प्रतिष्ठा।
त्यो होइन, अझ भाइहरूले नबुझेको। यिनीहरूको मालिक भनेको बिचौलिया हुन्, यिनीहरूलाई सञ्चालन गर्ने भनेको बिचौलिया हुन्।
हो हजुर हजुर।
भारतको यो परिस्थिति र रलाई त्यहाँ भेटेको छ भन्ने जुन भाइहरूले भन्दै हुनुहुन्छ, त्यो चिज त बिचौलियाको मनमा पनि परेको होला नि त। त्यो हिजो
होइन, अब जस्तो जाने बेलामा 7 गते जाने बेलामा छलफलमा कङ्ग्रेस नेताहरूको छलफलको बिचमा चाहिँ महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ तपाईँ अब उता बाहिर जाँदै हुनुहुन्छ, अब सिङ्गापुरमा उपचार अनि फलोअप चाहिँ थाइल्यान्ड किन भयो भन्दाखेरि होइन भाइहरूले थाहा पाइहाल्छ नि यार, के बढी कुरा गरेको यार भनेर यसरी उहाँले भन्नुभयो भन्ने कुरा आयो क्या।
त्यही थाहा पाएर
यसको अर्थ त केही भयो होला।
त तपाईँहरू सोध्दै हुनुहुन्छ त।
त्यही त त्यही त
नथाहा पाएको भए न होइन, खिचडी त पाक्दैछ नि।
त्यही त्यही त केही खिचडी पाक्दै त होला।
खिचडी त त्यो के अरे बिचौलियाले पकाइराखेको छ, तिनजना बसेर खाँदै होला नि। हिजो हाउसमा नबस्नुको कारण त्यो हो नि। जनता
गत असारमा हेर्नुहोस् त, अब प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि केपी शर्मा ओली नेकपा एमाले अध्यक्षले, अहिलेको प्रधानमन्त्रीले होइन अब यो कुनै सत्ता गठबन्धन परिवर्तन खेल भएको छैन, नर्क पनि सँगै जाने स्वर्ग पनि सँगै जाने, हामी त कम्युनिस्ट कम्युनिस्ट भनेको, तर यताभित्र त्यो अर्को सहमति गर्नुभएको रहेछ। यहाँनिर पूर्व प्रधानमन्त्री कङ्ग्रेस सभा शेरबहादुर देउवाले पनि थाइल्यान्डबाट नेपाल काठमाडौँ ओर्लने बित्तिकै होइन केही सत्ता परिवर्तन खेल छैन भनिरहेको त भित्रभित्रै भइरहेको हुनसक्छ भन्ने हाम्रो आकलन के।
होइन भइरहेको। सुन्नुहोस् न, त्यो कसले जवाब दिन सक्छ भने बिचौलियाले। बिचौलिया तपाईँहरूले चिनेकै छ, उनीहरूले नै नाम लिँदैछन्, हो कि होइन?
हो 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 हो
जसले 12 बजे राति गएर त्यहाँ गएर सोध्नुहोस्, रले पक्कै त्यहाँ इन्फर्मेसन दिएको छ होइन?
हो
भाटभटेनीको साउलाई सोध्नुहोस्, अरूलाई सोध्नुहोस्, रले त त्यहाँ इन्फर्मेसन दिएकै छ।
हो हो हो
त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा त उनीहरूले भनिदिएकै छ। यी तिनजनामाथि न देशको विश्वास छ, न जनताको विश्वास छ, न विदेशीको विश्वास छ।
हो।
त्यस कारणले त यिनीहरू आफूमाथि पनि विश्वास छैन यिनीहरूलाई।
यहाँनिर हजुर हजुर हो
यिनीहरूमा आफूमा भएको जति विश्वास थियो त्यो हराइसक्यो।
हो। पटक पटक म 14 महिना 15 महिनापछि शेरबहादुरलाई प्रधानमन्त्री छाड्छु भन्ने भने गरिराख्नुपर्छ, 10-12 चोटि दोहोऱ्याइसक्नुभयो केपी ओलीले प्रधानमन्त्रीले।
सुन्नुहोस्, एउटा तित्रा भन्ने चरा हुन्छ, बुझ्नुभयो?
हो
त्यसले एक एकछिनमा कराइराख्छ क्या, अनि सिकारीले थाहा पाउँछ कहाँनिर छ भनेर, अनि त्यहाँ गएर ड्याङ्ग मार्छ त्यसलाई बन्दुकले।
हो हो
मैले पनि धेरै सिकार गरेको छु। यिनीहरू जति कराउँछन् यिनीहरूको कमजोरी बिचौलियाले थाहा पाउँछ, यिनीहरू आत्तियो भनेर। त्यस बेलामा बिचौलिया सक्रिय हुन्छ, त्यस बेलामा विदेशी पनि सक्रिय हुन्छ।
हो
अहिले त सक्रिय हुने बेला छ, पानी पर्ने बेला छ, बाढी आउने बेला छ, कतिलाई बगाउँछ कतिलाई बगाउँछ, तपाईँहरूले थामिदिएको छ र मात्रै हो। नभएदेखि जनताले थाहा पनि पाउने थिएनन् कि यहाँ के भइरहेछ।
ए ए
अहिलेको 21औं सदीको टेक्नोलोजीको सबैभन्दा ठुलो देनै यही हो।
सोसल मिडिया नै हतियार बनिएको छ होइन अहिले।
भाइहरू जुन युवाहरू हुनुहुन्छ, तपाईँहरूले एउटा ठुलो राष्ट्र सेवा गर्दै हुनुहुन्छ। तपाईँले प्री इन्फर्मेसन, जसरी बाढीको पूर्व सूचना दिन्छ, यो देशमा अनहोनी हुँदैछ होइन, यहाँ केही नराम्रो घटना हुँदैछ भन्ने सूचना यही तपाईँहरूको क्यामेराले दिने गरेको छ।
हो हो
त्यसले पनि अलिकता ढाडस आम जनतामा बाँधिएको छ। त्यसले के हुन्छ भने चारजनासँग आपसमा कुरा गर्छन्, त्यो चारजना आपसमा कुरा गर्दाखेरि एक अर्काको विचार आदान प्रदान हुन्छ, आफ्नो दुःख आदान प्रदान हुन्छ, आफ्नो डर आदान प्रदान हुन्छ। अनि चारजना पाँचजनाले एक अर्कालाई ढाडस दिँदाखेरि एउटा बल निस्किन्छ। चिज त यो हो नि त। है, तपाईँहरूको यो क्यामेरा नभएको भए आज देश बेचिसक्ने थिए। हेर्नुहोस्, हामीहरूकामा तपाईँहरू आउनुहुने थिएन यो क्यामेरा नभएको भए। हामीले आफ्नो कुरा बोल्न सक्ने थिएनौँ, हो कि होइन? अहिले भारत र पाकिस्तानको जुन डेभलपमेन्ट भइराखेको छ, यो सानो डेभलपमेन्ट होइन नि। एउटा चाइना बाहेक सबै राष्ट्रले भारतलाई समर्थन गर्दैछ। अमेरिका र इजरायलले त जे गर गर भनेर छोडिदिइसक्यो, हाम्रो साथमा छौँ भनेर। यो कस्तो भएको छ भन्नुहुन्छ भने अस्ति इजरायलले जसरी गाजालाई तहस नहस गरिदियो, लेबननलाई तहस नहस गरिदियो, सिरियाको त तख्तै पलट गरिदियो, गरिदियो कि गर्दैन?
हो हो भागेर जान पर्यो बसर अल असद।
अघि मैले तपाईँहरूलाई भनेको छ कि छैन, यो आगो नेपालभित्र पस्यो भने यो सरकारले कन्ट्रोल गर्न सक्दैन, हाम्रो सेनाले कन्ट्रोल गर्न सक्दैन। यहाँ हामी सेनाको कुरा गर्छौँ, सेनाले पनि कन्ट्रोल गर्न सक्दैन। त्यो म तपाईँहरूलाई एकदम अथोरिटीले भन्दैछु। त्यस बेलामा यिनीहरूको पिछा लाग्दै लाग्दै खेद्दा खेद्दै नेपालभित्र भारतीय सेना पस्यो। मैले सैनिक कारवाही हुने धेरै चान्सेस छ भन्दैछु नि त।
हो हो पन्जाब प्रहरीको त जम्बो टोली नै समातियो भन्ने कुरा आयो।
त्यसको लागि होइन, त्यसको लागि हामी कहाँमा राष्ट्रिय सरकारको जरुरत छ।
ए अबको समाधान, एकमात्र समाधान राष्ट्रिय सहमतिको सरकार।
त्यो मात्रै समाधान हो, नभएदेखि यो पार्टीको फ्युचर छैन।
राष्ट्रिय सहमतिको सरकार अन्तर्गत को को पक्ष, सबै पक्ष पर्यो, राजा पनि पर्यो त्यसमा,
पार्टी सबै पक्ष पर्यो, सबै पर्नुपर्छ। देश बचाउने हो भने के राजा चाहिँ बाहिर बसेर चाहिँ राज्य गर्न पाइन्छ? होइन। उसको राज संस्थाको पनि
उनको पनि कुनै न कुनै स्पेस भूमिका हुनु पर्यो।
होइन भूमिका त लड्नुमा त उसको पनि उहाँ राज संस्थाको पनि then हुनु पर्यो कि परेन?
हो हो
देश बचाएन राज संस्थाले पनि कुरा ठाउँ माग्न पाउँछ होइन?
हो
के अरे लडाइँमा चाहिँ बचाउनेमा चाहिँ अप्ठ्यारोमा चाहिँ नेपालीलाई साथ नदिने अनि मलाई आएर गजक्क कुर्सी दियो भनेर त कसैले पनि दिँदैन नि त।
होइन, तिनकुने घटनाको विषयमा यहाँ बस्ने चाहिँ मैले तपाईँलाई अलिकति रोकिहालेँ।
आज
तिनकुने घटनाको विषयमा चाहिँ 14 गते, चैत्रको 14 गते उहाँले जनकमान्डर भनेर निर्मल निवासी राजाले भनेको भन्ने कुराहरू समाचारमा आयो। यद्यपि दुर्गा प्रसाईले समेत मलाई राजाले जनकमान्डर तिनकुने जनआन्दोलनको नेतृत्व अथवा जनकमान्डर मलाई उहाँले स्वीकार्नुभयो भन्ने कुरा गर्नुभयो। तर अहिले राजाले हालेको विज्ञप्तिमा चाहिँ अब त्यो भनौँ न बाहिर चर्चा भएअनुसार जनकमान्डर चाहिँ मैले तोक्या होइन भन्ने हिसाबले दुर्गा प्रसाई त अहिले अब 14 दिनपछि अब समातिएपछि, भारतको आसाममा समातिएपछि हिरासतमै हुनुहुन्छ। विभिन्न मुद्दाहरू चलाइएको छ उहाँलाई, सङ्गठित अपराध, कर्तव्य ज्यान मार्ने उद्योग सम्बन्धी, राजद्रोह लगायत अन्य सङ्गठित अपराधहरू पनि छ, सङ्गठित अपराधका कसुरहरू पनि त्यसमा पनि अनुसन्धान भइरहेको छ। भन्नाले अहिले दुर्गा प्रसाई अप्ठ्यारोमा परेको बेलामा अब जनकमान्डर आफैले तोक्ने, फेरि अहिले चाहिँ आफूले त्यसको ओनरसिप अथवा अपनत्व लिन नखोज्ने राज संस्था अलिकति के भयो, यसलाई कसरी हेर्न सकिन्छ यो कुरा?
तपाईँले वर्ल्ड कप फुटबल हेरेको छ?
हो, हेरिरहेको छु कि हो हो
टिभीमा त पक्कै हेरेको होला, हो कि? तपाईँहरू मिडिया पर्सन। वर्ल्ड कपको गेम हेरेपछि तपाईँ आफ्नो टोलको स्कुलको त्यहाँ पनि त फुटबल म्याच हुन्छ नि, त्यो हेर्दाखेरि र वर्ल्ड कपसँग कम्पेयर गर्नुहोस् त कस्तो हुन्छ त्यो?
हो हो आकाश जमिनको फरक पर्छ।
आकाश जमिनको फरक हुन्छ।
दुनियाँको राजनीति बेग्लै भइसक्यो, वर्ल्ड कप भइसक्यो, त्यस्तो एक एक छिनमा चेन्ज आउन थालिसक्यो।
ए
एक एक छिनमा सारा देश 200 चान्चुन जति देश छ तिनीहरूलाई असर पार्न थालिसक्यो, त्यसको इम्प्याक्ट त्यहाँ पर्न थालिसक्यो। हाम्रो यो फुच्चे राजनीतिमा हामी शेरबहादुरको कुरा गर्छौँ, ओलीका कुरा गर्छौँ, त्यो हावाले शेरबहादुरलाई पनि बगाइदिन्छ, नेपाललाई बगाइदेला भन्ने डर म भन्दैछु। त्यसमा त्यो हावालाई, त्यो बाढीलाई, त्यो सुनामीलाई राजाले छेक्न सक्छ? हामी नेपाली एक भएर उभिएनौँ भने हामी छेक्नै सक्दैनौँ।
हो
त्यो चिज आउँदैछ। त्यसमाथि हाम्रो जनतासँग यो बर्सातमा खर्च टार्ने पैसा छैन। मैले कतिपल्ट भने होइन, यतिखेरै हो आफूले बचत गरेको पैसाको उपयोग गर्ने हो, यस बेला छैन।
हो,
त्यो सरकारले गर्नुपर्ने हो नि त। केही नभए पनि मान्छेलाई को आत्मबल चाहिँ कायम राख्नको लागि पनि एउटा नारा त दिनुपर्छ, आफू अगाडि उभिनुपर्छ। त्यो चिज कुन चाहिँ नेतामा तपाईँले देख्नुभयो भन्नुहोस् त? शेरबहादुरमा देख्नुभयो कि ओलीमा देख्नुभयो कि प्रचण्डमा देख्नुभयो कि माधव नेपालमा देख्नुभयो कि होइन?
सबै टेस्टेड हुन् यिनीहरू।
तपाईँले चाहिँ हाम्रो रवि लामिछानेमा देख्नुभयो कि सीके राउतमा देख्नुभयो कि हाम्रो बालेनजीमा देख्नुभयो, कसकोमा देख्नुभयो राष्ट्रिय एकता गर्न सक्ने? त्यो कुनै पनि त्यस्तो नेता छैन, राजामा पनि छैन अघि। त्यस कारणले सबैलाई एक पार्न सक्ने एउटै चिज के हो भने राष्ट्रिय सरकार।
ए अब त्यो समाधान भने त्यो।
त्यो नभइकन तपाईँले राष्ट्रको समस्या सम्बोधन नै गर्न सक्नुहुन्न नि जनक भाइ। जब तपाईँ राष्ट्रिय के अरे समस्यालाई सम्बोधन गर्न सक्नुहुन्न, त्यो तागत तपाईँसँग छैन, त्यो कुरा तपाईँ बोल्न सक्नुहुन्न, किनभने तपाईँसँग त्यो तागत छैन।
तर राष्ट्रिय सहमतिको सरकार भन्दाखेरि फेरि सरकारको नेतृत्व कसले गर्ने भन्नेमा पनि त्यही फेरि झगडा भएर त्यो सहमति नै बन्न नसक्ने। यहाँ त फेरि एकले अर्काको अस्तित्व स्वीकार गर्ने चलन छैन, गाह्रो त होला नि होइन?
सुन्नुहोस् न, तिनजनालाई
ए बिदा
उसकोमा छोडिदिनु होइन, बिचौलियाकामा मिटिङ गर्न दिनु, बाँकीले चाहिँ सरकार बनाउनु, सिधीको नि कुरा।
बाइपासै गर्ने। ए ए नयाँ हुनु पर्यो।
बाँकी त 275मा तिनैजना गएपछि त बाँकी त छन् नि त 272।
हेरौँ भन्नाले उहाँले त नेतृत्व गर्ने अवसर पाउनु भएको छैन।
अहिले भर्खर हाउस सुरु भएको छ नि त, कसले राष्ट्रिय सरकारको कुरा उठाउँदो रहेछ हामी पनि हेरौँ न त।
हो,
त्यहाँ 275जना जुन सांसद छन् तिनीहरू सबै चाहिँ राष्ट्रको चिन्ता नभएर चाहिँ बिचौलियाको भरमा मात्रै छन् होला त। हामीले कस्ता मान्छेलाई चाहिँ पोलिटिसियन सम्झेछौँ, कस्ता मान्छेलाई नेता बनाएर त्यहाँ चुनेर पठाइदिएछौँ, किन भोट दिएको छन्, त्यो कुराको यसपालिको हाउसमा चाहिँ परीक्षण हुन्छ। हेर्नुहोस्, अगर त्यो हाउसबाट राष्ट्रिय सरकारको माग कुनै पनि एउटा नेताले माग्न सकेन भनेदेखि यो व्यवस्थाको अन्त यही हाउसबाट हुन्छ, त्यो लेखेर राख।
क्लियर कुरा हो यो चाहिँ होइन।
एकदम यो बाढी यो बर्सात यसले टेक्न सक्दैन
यो भनिराख्दाखेरि बस्नेतज्यू केपी ओलीले के भन्नुभयो भने वैशाख 11 गतेको एउटा कार्यक्रममा लोकतन्त्र दिवस निरङ्कुश तन्त्रको विरुद्ध अथवा नेपाली जनताले जितेको दिन भनेर उहाँहरूले मनाउनु भयो होइन। अब राजा ज्ञानेन्द्रले वैशाख 11 गते एक ढङ्गले 2063 वैशाख 11 गते वैशाख 63 जनआन्दोलन पश्चात जनताको नासो जनतालाई फर्काउने संसद पुनर्स्थापना गर्यो र नयाँ ढङ्गले नेपालमा राजनीतिक कोर्स सुरु भयो। त्यो दिन उहाँले के भन्नुभयो भने केपी ओली बिनाको एमाले अझै 20-25 वर्षसम्म नसोचे हुन्छ, एमाले बिनाको देश परिकल्पना गर्ने भन्ने हिसाबले अझै अब 14-15 महिना पछाडि मात्रै म शेरबहादुरलाई सत्ता छोड्छु भन्नाले उहाँ त सत्ता छोड्ने कुरामा त कुनै टसको मस हुनुहुन्न। यो हिसाबले निरङ्कुश तन्त्रको अन्त्य भएको दिन भन्ने, तर आफै निरङ्कुश हुन र सत्ता चाहिँ मैले नै पाउनुपर्छ, एमालेको नेतृत्व पनि मैले गरिरहनु पाउँछ भन्ने खालको उहाँको अभिव्यक्ति चाहिँ एक ढङ्गले विरोधाभासपूर्ण जस्तो पनि देखिएको छ। उहाँको यो अभिव्यक्तिले राष्ट्रिय सहमतिको सरकार बनाउने दिशातिर वातावरण बन्ला र?
होइन। उहाँले केपी बिना एमाले या राष्ट्र जुन देख्नुहुन्न, उहाँले राष्ट्रले चाहिँ त्यो देख्छ कि देख्दैन? त्यो होइन।
राष्ट्रले त देख्न सक्छ नि।
त्यहाँ जो मान्छेहरू थिए, जति भिड थियो
हो होइन, 1 लाख भनेको जम्मा 10-12 जना आयो भन्ने कुरा आयो।
होइन, त्यसैले पनि उहाँको औकात देखाएको छ। उहाँले पनि मेरो बोल्ने मन छैन पनि भनेको छन् अरे, सुनेको छु मैले, तपाईँहरूकै मुखबाट मैले सुनेको छु कि त्यहाँ आउने जो भिड थियो उनीहरू किन आएको, हामीलाई एमाले त मनपर्छ तर ओली चाहिँ मन पर्दैन भन्ने पनि सुनियो।
हो हो हो, केपी ओली मन पर्दैन भने, ए भने होइन, झन्डा पनि चिनेन, माओवादी काङ्ग्रेसको भन्दै थिए एमाले।
सुनियो कि सुनिएन? यो तपाईँहरूको म तपाईँहरूकै कुराको आधारले म विश्लेषण गर्दैछु।
हो हो
हेर्नुहोस् अघि अगर त्यो हो भने, र अर्को चिज त्यहाँ ओलीको जय जयकार र एमालेको जय जयकार भयो, हो कि होइन?
हो,
एमाले मात्रै हो त नेपालमा जति जनसङ्ख्या छ, अघि 3 करोडको जनसङ्ख्या, 1 करोड 80 लाखको हाम्रो भोटरमा 10% पनि त
28 लाख हो एमालेको,
28 लाख भनेपछि 15% भन्नुहोस् न, 15% त 85% त एमाले रहन्छ नि त।
15% होला। अनि
अनि कसरी चाहिँ एमाले बिना या ओली बिना चाहिँ नेपाल रहँदैन भन्न सक्नु? अब पहिलो कुरा त्यो। अर्को चिज तपाईँले एउटा हेर्नु सुन्नु आएको छ, तपाईँहरू त यत्रो मिडिया पर्सन, अमेरिकाको राष्ट्रपतिले या अमेरिकन नेताले जब भाषण अन्त गर्छ के भन्छ थाहा छ?
हो हो
गड ब्लेस अमेरिका भन्छ, हो कि होइन?
हो हो
इङ्ल्यान्डले त्यही भन्छ, बेलायतीले।
हो हो
मोदीले के भन्छ थाहा छ? भारत माता की जय भन्छ।
हो।
जो नेताले नेपाल माताको जय भन्न सक्दैन त्यो नेपाल माताको सपुत हो भनेर कसरी भन्ने?
ए भन्नाले यिनीहरूको त राष्ट्रियतामाथि नै प्रश्न छ।
तिनीहरू त हो त नि, तिनीहरू त लेनिन र मार्क्सको सन्तान होइन नि त।
हजुर
हामीलाई त नेपाली आमाको सन्तान चाहिएको छ, नेपाली आमाको सपुत चाहिएको छ, पृथ्वीनारायण शाह जस्तो सपुत चाहिएको छ, बीपी जस्तो चाहिएको छ, पुष्पलाल जस्तो चाहिएको छ, मनमोहनजी जस्तो चाहिएको छ, गणेशमानजी जस्तो चाहिएको छ, किशनजी जस्तो चाहिएको छ।
हो हजुर
हामीलाई शेरबहादुर ओली र प्रचण्ड चाहिएको छैन भनेर आम जनताको आवाज यो छ। यिनीहरू कान थुनेर बसेका छन्, आँखा चिम्लेर बसेका छन्।
हो
जुन नेताले 10,000 को भिडलाई 1 लाख देख्छ, हो कि होइन?
हो,
के अरे जय नेपालको नाराको बदलामा चाहिँ के अरे जय एमाले, एमाले जिन्दाबाद सुन्छ, त्यो नेपाली हो? मेरो विचारमा नेपाली होइन। हामी नेपालीपनै यिनीहरूले चाहिँ बेचेर खाइसके भने जब तपाईँको आत्मा बेचिन्छ, धर्म परिवर्तन हुन्छ, त्यसपछि त म हिन्दू भन्न त मिलेन नि त।
नेपाली बन्नै सकेका छैन। ए
कि मिल्यो कि त फेरि के अरे प्रक्रिया पुऱ्याएर वापस आउनु पर्यो, घर वापसी हुनु पर्यो। यिनीहरूले अब पनि घर वापसीको जुन मौका थियो त्यो मौका यिनीहरूले चुकाइसके,
भन्नाले यिनीहरूले आफ्नो परिचय र अस्तित्व गुमाइसके हैन।
गुमाइसके। यिनीहरूलाई अब होइन, यस्तालाई दान पनि भन्दैन, यस्तालाई त के शब्दै छैन।
नाम मात्रको मानव, व्यवहार दानव, दानव भन्न लायक पनि छैनन्।
तर यिनीहरूलाई नेपाली समाजले मात्रै होइन, हेर्नुहोस्, यिनीहरूलाई त कसै पनि नेपाली समाजमा यी 3 जना 4 जनाको विषयमा उनीहरूको मनमा या दिमागमा मुटुमा कहीँ पनि ठाउँ छैन, अलिकता पनि ठाउँ छैन।
ए ए
त्यति मात्रै होइन, आज सनातनी र धार्मिक जुन लडाइँ सुरु भएको छ भारतमा, होइन, वीरगन्जको त्यसको झल्को आउँदाखेरि मैले भाइहरूलाई भनेको थिएँ अघि, यो चिज अहिले भारतलाई सबैले किन समर्थन गर्यो भनेदेखि 200 करोडभन्दा बेसी सनातनीहरूको भारतमा सपोर्ट छ, त्यसको केन्द्रबिन्दु हामी हो।
हो हो, वीरगन्जतिर पनि देखियो नेपालमा। हो
आज हामी 3 करोड नेपालीको मनमा मात्रै यिनीहरूप्रति घृणा भनेको होइन, 2 अरब सनातनी, त्यो 2 अरब सनातनीमा सनातनीहरूको पकड अमेरिकामा छ, बेलायतमा छ, अस्ट्रेलियामा छ। पकड भनेको बहुमत होइन, टेक्नोलोजीमा, आर्थिक व्यापारमा, इन्डस्ट्रीमा, सोला सुषमा होइन, एडमिनिस्ट्रेसनमा, मेडिकल साइन्समा, इन्जिनियरिङमा, स्पेस साइन्समा सनातनीहरूले दुनियाँलाई कब्जा गरेको छ, डोमिनेट गरेको छ, हो कि होइन?
हो, राम्रो प्रभाव। हो हो नेतृत्व गरिरहेको छ भनौँ हो।
त्यसको केन्द्रबिन्दु हामी हो। अनि हाम्रो जस्तो पवित्र देशलाई यी नेपाली नहुने कोही लेनिनका सन्तान, कोही के जुलिया च्याङका सन्तान, होइन, माओका नभनौँ, माओका त यिनीहरू त ती
माओको सन्तान, माओले त राम्रो गरे नि त देश है।
होइन, माओले त बिचरा आफ्नो गरेछ, माओको नाम बेचेको, यिनीहरू त कङ्ग्रेस आईका सन्तान हो कि होइन?
ए
यस्ताका सन्तानले देश चल्दैन। यिनीहरू अर्काको गोटी हो भन्ने कुरा त आजभन्दा 3 महिना अगाडि ट्रम्पले भनिदिइसक्यो नि, भनिदियो कि सक्यो कि सकेन?
हो, एमसिसी परियोजना रोक्का भयो अहिले हेर्नु, सदाका लागि अहिले बिदा नै भयो एमसिसी।
अब त्यसको जिम्मेवार अनि यो राष्ट्रलाई यति ठुलो धोका दिने, मलाई चार पाटे होइन, मलाई चार पाटे मोडाएर चाहिँ चार भन्ज्याङ कटाइदेऊ भन्नेलाई चाहिँ कटाइदिनु नि।
एमसिसी आउनुसाथ के के नहुन्थ्यो भन्थ्यो होइन यिनीहरू त,
यसमा भोट हाल्ने जतिले त मलाई सोध्नुहुन्छ भनेदेखि अर्बौँको र पैसा र समय हाम्रो खेर गयो नेपाल।
होइन 50 अर्ब अमेरिकाले, नेपालले 15 अर्ब खर्च गर्ने हो नि त्यो नेपालको त खर्च भइसकेको थियो, सुरु भइसकेको थियो।
त्यही त म भन्दै होइन, देशलाई झुक्क्याउने गलत बाटोमा लानेलाई अब जनताले पत्याउनु हुँदैन। पहिलो कदम अहिले प्रतिनिधि सभा चलिराखेको हुनाले त्यहीँबाट अगर आवाज उठेन भनेदेखि मलाई के लाग्छ भनेदेखि अब जुन अहिले भारत र पाकिस्तान पनि नभनौँ, सनातनी र कट्टरपन्थी मुस्लिम्सहरूको, इस्लामिक कट्टरपन्थीहरूको जुन लडाइँ भइराखेको छ त्यसले यिनीहरूलाई बढारेर लान्छ। कहीँ यिनीहरूलाई बढार्दा बढार्दै यिनीहरूले देशै बोकेर अर्को ठाउँमा नलगिदिउन्।
नेपाली जनता गम्भीर र सचेत हुन पर्यो।
गम्भीर हुनुपर्छ। बेलामा तपाईँहरूले फ्याल्न सक्नु भएन भनेदेखि हामी नेपालीहरूको अस्तित्व खतरामा छ।
त्यसो भएका हिसाबले तत्काल राष्ट्रिय सहमतिको सरकार, सबैको भावना कदर हुने सरकार
सरकार, राष्ट्रिय सरकार भन्ने बित्तिकै राष्ट्रको बाहेक उसले अर्को सोच्न पाउँदैन,
हो,
त्यसको नेतृत्व एउटा निष्कलङ्क मान्छे, निष्पक्ष मान्छे, कसैलाई चाहिँ कुनै फाइल नभएको मान्छेले नेतृत्व गर्नुपर्छ। त्यो त्यति त 275 को बुद्धि त होला नि, होइन?
कोही न कोही त होला नि।
त्यति सोच्ने त बुद्धि होला नि एउटा उभिएपछि त।
हो।
आखिर इन्कलाब भनेर त एउटै मात्रै हुन्छ नि त, जिन्दाबाद भन्ने पो बाँकी 276 ले गर्छ। त्यस बेलामा नचाहेर पनि, आवाज ननिकालेर भए पनि, लिपसिङ गरेर पनि शेरबहादुर ओली र प्रचण्डलाई जसरी फिल्ममा हिरोले गाना गाउँदाखेरि लिपसिङ गर्छ त्यस्तै लिपसिङ गर्न कर लाग्छ।
अहिले अब शिक्षकको आन्दोलन कसरी हेर्नु भएको छ? 25 दिन भइसक्यो शिक्षकको आन्दोलन, चैत्र 20 गतेबाट उहाँहरूले निरन्तर विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै आन्दोलन गरिराख्नु भएको छ। शुक्रबार मात्रै सरकारले बोलाएको भन्ने कुराहरू आयो। यद्यपि कतिपयलाई त सिंहदरबारको गेटबाटै प्रहरीले रोक्यो, तपाईँहरू आन्दोलनकारी हो, कहाँ भित्र जान पाउनुहुन्छ भनेर पास देखाउँदा, आफ्नो परिचय देखाउँदा पनि जान दिएन भन्ने कुराहरू आयो। अहिले फेरि शनिबार पनि सरकार अब मन्त्रालयमा पुगेर चाहिँ एक ढङ्गले हाम्रो छलफल भयो, हामी विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागमा कतै पनि टसमस हुँदैनौँ भन्ने कुराहरू आइरहेको छ। यो शिक्षकको मागको विषयमा फेरि सरकारले चाहिँ एउटा के सार्वजनिक गरेको छ भने यति भार पर्छ, आर्थिक भार झन्डै 2 खर्ब यो विद्यालय शिक्षा ऐन जारी गर्ने शिक्षकहरूको माग हुबहु पुरा गर्ने हो भने 2 खर्ब राष्ट्रिय भनौँ न आर्थिक भार पर्छ भन्ने हिसाबले पनि आँकडा आएको छ। अब केही राहत र अस्थायीहरूलाई मात्रै गर्ने हो भने 20 अर्ब, केही भयो भने 2-4 अर्ब भन्ने कुराहरू आइरहेको छ। यो शिक्षकको माग अहिले त फेरि आकस्मिक सेवा बाहेक आजबाट त शिक्षकहरू पनि सडकमा आउने कुराहरू, डक्टरहरू, चिकित्सकहरू पनि सडकमा आउने कुरा आइराखेको छ।
डाक्टर
यो सबै माहौलले गर्दा शिक्षकहरू घर गएका छैनन् र फेरि स्वास्थ्यको विषयमा गम्भीर हुनुपर्ने क्षेत्र, संवेदनशील क्षेत्र भनौँ न डक्टरहरू नै बाहिर सडकमा आउनु परेको परिस्थितिले अब यो सरकार, अब यो समग्र माहौल, राजनीति यो कता जाँदैछ, यो देश असफल हुने एक ढङ्गले कस्तो हुँदैछ परिस्थिति, कसरी हेर्नु भएको छ यसलाई?
हेर्नुहोस्, शिक्षकहरू त पढे लेखेको जमात हो नि त, हो कि होइन?
हो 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 हो
उनीहरूले अरूलाई शिक्षा दिनुपर्ने, शिक्षक भनेको त्यो हो नि त।
हो हो
उनीहरूले मैले जान्दिनँ बुझ्दिनँ भन्न मिल्दैन, त्यस्ताले विद्यार्थीलाई पढाउनु त पक्कै सक्दैन।
हो
त्यस कारणले उहाँहरू सबै शिक्षित हुनुहुन्छ, उहाँले नेपालको अवस्था राम्ररी बुझेको छ।
हो
डक्टरहरू त्यसरी नै मान्छेलाई प्राण बचाउने पेसा हो नि त, उनीहरू त झन् पढे लेखेका छन्, झन् उनीहरूले हाम्रो बडीभित्र के छ, कस्तो रोग छ, हाम्रो बडीलाई उनीहरूले एक एक चिनेका छन्। जसले शरीर चिनेको छ त्यसले दिमाग पनि चिन्छ, त्यसले जनतालाई पनि चिन्छ। डक्टर भनेको पेसा त्यो हो, शिक्षक भनेको पेसा पनि त्यही नै हो। त्यसले विभिन्न किसिमका विभिन्न परिवारका केटाकेटीलाई पढाएका हुन्छन्, ती सबैलाई मिलाएर अगाडि बढाएका हुन्छन्।
हो हो
हुन्छ कि हुँदैन?
हो
त्यस्ताले एउटा चिज बुझ्नुपर्छ कि यो लुते सरकार जसको परालको खुट्टा छैन,
ए
जोसँग गोजीमा पैसा छैन, त्योसँग गएर किन मागेको?
हो
के छ र दिन्छ यो सरकारले, यो व्यवस्थाले, यो नेताले, र तपाईँ माग्न जानुहुन्छ?
हो
मसँग पैसा छैन भनेदेखि तपाईँले मागेर के फाइदा?
हो
त्यस कारणले यो लुते सरकार, आफ्नो बल नभएको सरकार, आफ्नो दिमाग नभएको सरकारसँग माग्ने होइन। अब माग्ने राष्ट्रिय सरकार।
राष्ट्रिय सरकार हो होइन।
राष्ट्रिय सरकार माग्यो भने
अब सर्वोच्चले पनि भन्यो 3 दिनभित्र जायज माग पुरा गर, होइन भने फिर्ता गर 3 दिनभित्र शिक्षकहरूलाई।
ए बाबा, नसक्नेलाई के गर्नुहुन्छ तपाईँ?
हो हो सर्वोच्चले आदेश दियो सरकारका नाममा।
यिनीहरूसँग त्यो होइन। मैले किन तपाईँलाई अघि त्यत्रो लामो व्याख्या गरेँ भने यिनीहरूलाई बुद्धि छ, शिक्षकलाई बुद्धि छ, डक्टरहरूलाई बुद्धि छ।
हो
त यो सरकारले 35 वर्षदेखि केही गर्न सकेन भने, यो व्यवस्थाले गर्न सकेन भनेदेखि राष्ट्रिय सरकार यिनीहरूले माग्नु नि, अनि 275लाई राष्ट्रिय सरकार बनाउन कर लाग्छ।
ए
त्यो राष्ट्रिय सरकार बन्यो भनेदेखि त्यसमा राष्ट्रिय सहमति हुन्छ, किनभने उनीहरूले बनाइदिएको सरकार हो नि त, त्यो उनीहरूले मागेको सरकार हो नि त।
हो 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 हो
त्यसलाई सफल पार्ने काम त शिक्षकको पनि हो नि त, डक्टरको पनि हो नि।
हेर्नुहोस् त, यो मागहरू पुरा गर्ने विषयमा अलिकति गम्भीर हुन खोजेका अब निवर्तमान भनौँ शिक्षा मन्त्री विद्या भट्टराईले एकाएक राजीनामा दिनु पर्यो। उहाँले त अब यो विषयमा समाधानको उपाय केही अब मन्त्रीपरिषदमा प्रस्ताव लाने तयारी गर्दा चाहिँ अब केपी ओलीले सहयोग नभएको, केपी ओली मार्फत प्रधानमन्त्रीले सहयोग नभएर राजीनामा दिनुपर्ने हो भन्ने हिसाबले सञ्चार माध्यम कुरा आए। भले उहाँले चाहिँ स्वास्थ्य समस्या देखाएर राजीनामा दिनु परेको भनिरहेको छ। केपी ओली फेरि भन्नुहुन्छ विद्या भट्टराई त मैले हुर्काएको, मैले बढाएको, मैले शिक्षा दीक्षा दिएको, मैले नै सांसद बनाएको, मैले नै मन्त्री बनाएको भन्नुहुन्छ। फेरि सारा जिम्मेवारी नै उहाँले
ओ जनक भाइ, म त्यही चिज त भन्दैछु अघि, सुन्नुहोस् न।
उहाँ यद्यपि उहाँ आफै शिक्षक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ,
उहाँले विद्याजीले किन राजीनामा गर्नुभयो भने उहाँबाट यो समस्या, यो सरकारबाट समस्या पार लाग्दैन भनेर राजीनामा गर्नुभयो, नैतिकता देखाउनु भयो, भित्री कुरा जेसुकै होस् होइन, देखाउनु भयो भनेपछि जब यो सरकारको मन्त्रीले यो समस्या यो मन्त्री परिषदबाट हुँदैन, यो व्यवस्थाबाट हुँदैन, ओलीबाट हुँदैन, शेरबहादुर पनि हुँदैन, किनभने दुइटैको सरकार होइन, दुइटैको सरकार हो नि त।
नैतिकता देखाउनु भयो उहाँले बरु, होइन? हो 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 उहाँले नै रियलाइज गरिसक्नुभयो। हो
भनेपछि कसले सक्छ त?
हो
त्यसैले त म बाटो देखाउँदैछु, म राष्ट्रिय सरकार बनाउनुहोस् अघि, त्यसलाई तपाईँहरूले पुरा विश्वास गर्नुहोस्, त्यसलाई बाटो देखाउनुहोस्, अनि बाटो गर्नुहोस्।
त्यसैले त राष्ट्रिय सहमति अबको हलको बाटो त्यही हो, होइन? शिक्षा मन्त्री रघुजी पन्त अहिले नयाँ नियुक्त हुनुभयो, उहाँले त एसएलसी पनि 4 चोटिमा बल्ल पास गर्नुभएको, 4 चोटि फेल हुनुभएको थियो भनेर उहाँको बारेमा पोल खोलिरहेछ अहिले नयाँ शिक्षा मन्त्री।
यसको सुन्नुहोस् न, पृथ्वीनारायण शाहले कति पढाएको छ होइन, पढ्नु पर्दैन नि, प्र्याक्टिकल अनुभव पनि हुन्छ, प्र्याक्टिकल ज्ञान पनि हुन्छ, व्यवहारिक ज्ञानमा फरक छ नि त।
ए पढ्नु र व्यवहारिक ज्ञानमा फरक पर्छ। हो
अहिले पृथ्वीनारायण शाहको दिव्य उपदेश भनौँ या सिद्धान्त भनौँ, त्यो चिज अहिलेको युगमा पनि 21औं सदीको टेक्नोलोजीले पनि एडप्ट गर्नुपर्ने टाइपको छ।
हो हो
त्यस कारणले मैले के भन्न खोज्दैछु हेर्नुहोस् जनक भाइ, भनेदेखि 5वटा चिजमा हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्छ।
हो
यो सरकारले सकेन, यो सरकारले दिनै सक्दैन। हामी 35 वर्ष पर्खिसक्यौँ, नेपालीले 35 वर्ष पर्खिसक्यो, नेपाल आमाले 35 वर्ष पर्खेर पनि फाटेको धोती यो सरकार, यो व्यवस्था यी नेताले फेर्दिन सकेन। आफ्नो आमाको फाटेको धोती फेर्न नसक्ने नालायक सन्तान पनि हुन्छ।
हेर्नु त एकपछि अर्को त्यो अब त्रिवीको भिसीको उपकुलपति केशर बराल, विद्या भट्टराईले राजीनामा दिनु पर्यो, केशर बरालले राजीनामा दिनु।
सुन्नुहोस् न, यो कुरै होइन।
अहिले त कान्छा राम तामाङ जो कुलमानलाई सपोर्ट गरेको भनेर एक ढङ्गले प्रधानमन्त्री रुष्ट हुनुहुन्थ्यो, उहाँलाई पनि शेरबहादुर थाइल्यान्डमा हुँदाहुँदै बर्खास्त गर्नु बिहिबार।
ए बाबा, यो यस्तो हो क्या, जब तपाईँलाई कोढ हुन्छ नि, होइन, के रोग भन्छन्, कोढ, कुष्ठ रोग भन्छ, हो कि होइन?
कुष्ठरोग हो,
कुष्ठ रोगीसँग मान्छे टाढा बस्छ।
टिबी होला होइन,
कुष्ठ रोग होइन, कुष्ठ रोग र उसमा बेग्लै यो छालाको हो, पहिले एक ठाउँबाट निक्लिन्छ।
हो।
यी सबै के अरे कान्छा तामाङ, यो भिसी, यो कुलमान भनेको यो व्यवस्थाभित्र फुटेका कोडबाट निक्लेर देखाएको हो। यहाँनिर कोड छ, यो प्रशासन यिनीहरूको कन्ट्रोलमा छैन, त्यो देखाएको हो।
ए तर हो हो,
अघि राजनीति यिनीहरूको कन्ट्रोलमा छैन, यिनीहरू कोडी व्यवस्था हो भनेर त्यो देखाउँछ क्या, त्यो रोगले नै देखाउँछ।
तर यिनीहरू रुचाउँदैनन् होइन।
म त्यही चिज तपाईँहरूलाई के भन्दैछु भन्नुहुन्छ भने, जब सरकारले गर्दैन भनेदेखि तपाईँ के गर्ने? आत्महत्या गर्ने? आत्महत्या त गर्नु भएन मान्छेले त, हो कि होइन?
हो,
त्यसो भएको हुनाले होइन, भगवान्ले के भनेको छ भने त चिता म पुर्याउँछु भनेको छ।
घर बिग्रियो भनेर घर जलाउने होइन, घर सपार्नतिर लाग्नु पर्यो। हो
बाइबलमा के भनेको छ भने God helps those who help themselves.
हो
भगवान्ले त्यसलाई मात्रै मद्दत गर्छ जसले आफ्नो हात खुट्टा चलाउँछ।
हो
कृष्णले पनि भनेको चिज त्यही हो, कर्म गर फलको त आश नगर भनेको, मतलब काम गर भनेको आफ्नो हात खुट्टा चलाउनुहोस्। अब आफ्नो रक्षा आफै गर्नुपर्छ। पाँचवटा चिजमा हरेक मान्छे आत्मनिर्भर हुनुपर्छ। अहिले गाडी किन्ने होइन, घर बनाउने होइन, सम्पत्ति जोड्ने होइन, पाँचवटा चिजमा हरेक नेपाली आत्मनिर्भर हुनुपर्छ।
हो
एउटा खानामा, एउटा लाउनमा, एउटा शिक्षामा, एउटा बस्नमा, एउटा दबाई गर्नमा। यो पाँचवटा चिजमा जब समाज आत्मनिर्भर हुन्छ, व्यक्ति आत्मनिर्भर हुन्छ, त्यो समाज आत्मनिर्भर हुन्छ। समाज आत्मनिर्भर भएपछि राष्ट्र आत्मनिर्भर हुन्छ। राष्ट्र आत्मनिर्भर भएपछि त्यो 200 चान्चुन जुन देश छ दुनियाँभरिमा, त्यसमा एउटा उज्यालो बत्ती भएर टाढाबाट चम्किन्छ अनि सबै त्यहाँबाट तानिन्छ। त्यसको लागि मैले एउटा राष्ट्रिय सवाल भन्ने अभियान सुरु गरेको छु।
हो
त्यसको राष्ट्रिय अभियान भन्ने च्यानल चलाएको छु।
हो
आजको इन्टरभ्यू छ मेरो, मैले अब कार्यक्रम दिएको छु।
हो हो।
यो मेरो कार्यक्रम होइन, यो पार्टी होइन, यो प्लेटफर्म हो। जसरी मैले राष्ट्रिय सरकारको माग गर्नुहोस् भनेको छु, त्यस्तै मैले एउटा प्लेटफर्म बनाइदिएको छु जहाँ हरेक क्षेत्रका भाइ बहिनी, हरेक नेपाली आएर आफूलाई आत्मनिर्भर हुने उपाय हामी सिकाउँछौँ।
ए
यो अभियान त्यो हो, त्यो चिज
सशक्त राष्ट्र निर्माणका लागि जनसहभागिता राष्ट्रिय सवाल भन्नुभएको छ।
जनसङ्घ। हामीलाई सरकार चाहिँदैन।
हो
अब आफ्नो जसरी अब पछि बाढी आउँदाखेरि सरकार बगाइसकेपछि पनि आउँदैन।
हो
आज हेर्नुहोस् त, भुइँचालो गएको 10 वर्षमा पनि कतिवटा घर अझ पनि पुनर्निर्माण हुन सकेका छैन। 4.5 खरब रुपियाँ खर्च भएछ। हेर्नुहोस्, त्यो 4.5 खरबले उहिले बनिसक्नुपर्ने त्यो पैसा कता गयो?
हो,
त्यस्तै त्यस्तै चिज भएर यो भएको छ। त्यस कारणले यो अभियान सबै जनताको अभियान हो।
यो देशव्यापी हुँदै देशव्यापी बन्नेछ।
तपाईँहरू देशव्यापी हो, तपाईँहरू एक एक हुनुहोस्। हामीहरूले आजको एपिसोड बेलुका 6 बजे आउँछ। हामीले के भन्न खोजेको हो, यो तपाईँहरूको अभियान हो, मेरो अभियान होइन। म त 80 लाग्दैछु के अरे जेठमा। हेर्नुहोस्, अघि तपाईँहरूलाई मैले बाटो देखाउँदैछु, तपाईँहरूमा हिम्मत जगाउँदैछु।
तपाईँ हामी सबैको साथ रहनु पर्यो।
जसरी एउटा कमजोर स्टुडेन्टलाई एउटा क्लास टिचरले विशेष केयर गरेर ध्यान पुऱ्याएर उसलाई पास गराउँछ, त्यस्तै आज हरेक नेपालीको आत्मविश्वास घटेको छ, आत्मसम्मान हराएको छ, आत्म जुन चाहिँ बल छ त्यो कमजोर भएको छ। कसले गर्दा? यो व्यवस्था र यो नेतृत्वलाई, त्यसलाई जगाएर तपाईहरूलाई बलियो बनाएर एक एक मिलाएर विभिन्न क्लस्टरहरू तपाईहरूले आफैले गर्ने हो। त्यो चिज मैले यसमा भनेको छु। मैले अरू केही सहयोग मागेको छैन। मेरो अभियान यहीँबाट चल्ने हो। यो जुन कोठामा तपाईँहरूले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ यहीँबाट चल्ने हो। मैले कार्यक्रम देशभरि पठाइदिन्छु। त्यसको लागि ठाउँ ठाउँमा तपाईँहरू नै तयार हुनु पर्यो त्यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्नलाई, कार्यान्वयन गर्नको लागि, र त्यसको फाइदा तपाईँहरूले गर्ने हो। त्यसमा चाहिने टेक्नोलोजी, त्यसमा चाहिने आर्थिक सपोर्ट, त्यसमा चाहिने कमर्सियल सपोर्ट, लजिस्टिक सपोर्ट, जस्तो तपाईँहरूको प्रोडक्ट, तपाईँहरूको उत्पादनलाई बजारमा लगिदिने, सही दाम पाइदिने, अहिले हाम्रा कृषकहरूले पाएका छैनन् नि, त्यो सबै गरेर कसैले पनि नसोच्नु कि यो अभियानले पैसा मागेको छैन।
हो हो।
तपाईँहरूले हामीहरूलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। बेलुका 6 बजे राष्ट्रिय अभियान सवाल भन्ने च्यानल खोज्नुहोस्, हामी अन एयर छौँ। बिहान 7:30 बजे हेर्नुहोस्। तपाईँहरूलाई एउटा हामी मार्गचित्र दिएको छ। तपाईँहरूलाई देश आफू बन्नु छ, आफ्नो कार्यक्रम आफूलाई आत्मनिर्भर गर्नु छ भने हामीहरूसँग कन्ट्याक्टमा आउनुहोस्। हाम्रो वेबसाइट छ, नम्बर छ, सबै चिज हाम्रो त्यो भिडियोमा हुन्छ। त्यो हेरेर आफूलाई आफै तागतवर बनाउनुहोस्, आत्मनिर्भर बनाउनुहोस्, यी नेताहरूको भर नपर्नुहोस्।
यहाँनिर अब अन्तमा जाँदा जाँदै एउटा मात्रै प्रश्न, जस्तो कान्छाराम तामाङ जो ऊर्जा राज्य मन्त्री हुनुहुन्थ्यो उहाँलाई बर्खास्त गरिएपछि काङ्ग्रेसभित्र एकदम असन्तुष्टि चुलिँदैछ। यद्यपि अब थाइल्यान्डबाट आएपछि सत्ता समयको परिवर्तन हुँदैन भन्दा पनि कान्छाराम तामाङले मसँगै 5-6 जना सांसद छ, अब यो ओली सरकार ढाल्न म सकेको बल लगाउँछु भनेर भनिराख्नु भएको छ। अब नयाँ समीकरणमा राष्ट्रसभा राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउँछ भनेर पनि चर्चा भइरहेको छ कतिपय सञ्चार माध्यममा। त्यही हिसाबले अब यो कान्छारामहरूको बर्खास्ती अरू असन्तुष्टिले पनि यो सरकार गिर्ने सम्भावना कतिको देख्नुहुन्छ कङ्ग्रेसभित्रको?
मेरो कङ्ग्रेसभित्रका सबैलाई सल्लाह, कान्छाराम किन शेखरलाई मेरो होइन, अहिले के अरे शेरबहादुरको सुन्नुहोस् न, होइन सुन्नुहोस् न, शेरबहादुरको विकल्प भनेको इतर पक्ष हो।
हो हो हो। गगनले त भन्नु हो नि प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्ने अवस्था आएको छ। हो
अहिले त्यसको लिडर शेखर छन्, हो कि होइन?
हो हो।
त सबै मिलेर चाहिँ शेरबहादुरजीलाई पहिले संसदीय दलको नेतृत्वबाट हटाउनु, त्योभन्दा पहिले शेखरले राष्ट्रिय सरकार माग्नु, अनि कान्छा तामाङले व्यवस्थै चेन्ज गरिदिनु नि, किन ओलीलाई फाल्नु नि, होइन शेरबहादुरलाई पनि फाल्नु, एउटै तीरले सबैको शिकार गर्नु नि, एउटै गोलीले तिनैजनालाई भ्याउनु नि।
ए ए ए
मेरो सल्लाह कान्छालाई यो छ।
होइन, अहिले नयाँ पार्टीको विषयमा चाहिँ जस्तो बालेन अनि सुमना र स्वर्णिमको गोप्य बैठकहरू जारी रहेको भन्ने कुराहरू आइरहेको छ। सहमहामन्त्री पदबाट पनि सुमनाले त राजीनामा दिनुभयो, उहाँ सहमहामन्त्री हुनुहुन्थ्यो राष्ट्रपाको। के चाहिँ यिनीहरूको पार्टीले के नयाँ केही?
मैले एउटा कुरा भाइहरूको थ्रुबाट के भन्दैछु भने, म त धेरै बुढो भइसकेँ, बुढो मतलब उमेर मैले पार गरिसकेँ, मलाई के अरे लाइट कुरा गर्न आउँदैन, अघि म सिरियस कुरा गर्छु।
हो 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 हो
तपाईँहरूले मैले भनिहालेँ नि, यो व्यवस्थाबाट देशलाई अगाडि सार्ने हो भनेदेखि राष्ट्रिय सरकार यही व्यवस्थाभित्रबाट माग हुनुपर्छ।
हो।
अगर भएन भनेदेखि एउटा बालेनले सक्दैन, एउटा हर्कले सक्दैन, एउटा सुमनाले सक्दैन, त्यसपछि यही अभियानले सक्छ, एउटा बल क्रिएट गरिदिन्छ।
सुमनाले स्वर्णिमले
यही अभियानको प्लेटफर्मबाट तपाईँहरूले नै आफ्ना नेता खोज्नुहुन्छ, त्यसैलाई प्राइम मिनिस्टर बनाउनुहोस् न।
अन्तमा जाँदा रवि लामिछाने छुट्छन् त सर्वोच्चबाट?
हर्ष के अरे कागलाई बेल पाक्यो हर्ष न विस्मय, त्यसमा के प्रश्न गरेको? त्यो बेलै फुट्दैन त, अनि के मतलब थियो? के मतलब छ मलाई? मलाई के मतलब छैन।
उनी छुट्नु र नछुट्नुको केही अर्थ छैन हैन?
यो राजनीतिमा के अर्थ छैन, यही व्यवस्थाभित्र खेल्ने हो।
हो
त्यो सेफ्टी ट्याङ्कभित्रको एउटा पात्र मात्रै हो।
होइन, बन्दी पक्षको रिटका कारण केही हुन सक्छ?
मैले सिधाइदिएँ नि, सेफ्टी ट्याङ्कको एउटा पात्र हो।
त्यही नै हो है। हस्, यो मधुर संवादलाई बस्ने चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।